ल केटा, बिजुली बालेर होइन, गुड आफ्टरनुन फ्रम डिगबाट होइन, यहाँबाट। र दादाको आउटफिट रहेको छ आजको यस्तो होइन। अब कहाँ जान लाग्यो होइन दादा भनेर सबैको मनमा प्रश्न होला होइन। र अलिअलि मोटाइएको छ होइन, अब फिजिकल फिटनेसको लागि भनेर पनि। र केटा हो है, फिजिकल फिटनेसको लागि भनेर पनि हो दादा जान लाग्यो। र बिचमा एउटा केटी आएको छ होइन, अब मलाई मनै पर्दैन क्या, अब देख्छ भनेर अलिक लजा लजै हिँडिरहेको छ, त्यही भएर रेकर्ड नगरेको। र हामीसँग चाहिँ यहाँबाट जोन दादा पनि जोइन हुन्छन् यता माथितिर अगाडि। फेरि एउटा मान्छे है केटा हो, अलिकति अड फिल गरे जस्तो, टाउको मोडी मोडी गएको थिएँ, देखाउन चाहिनँ मैले होइन, त्यो भएर मैले अलि बिचमा पज गरेको कारण त्यो हो। र केटा त्यही हो होइन, भन्नुपर्दाखेरि अलिकति पेट घटाउनलाई हामी जान लागेको मेन छ। दसैँ आउनु लाग्यो, वाइल्ड मोटो भइन्छ खासमा। हाम्रो जोन दादा उता दाडी आउँछ केटा हो। शिवको फोन आयो केटा, एकचोटि उठाउँ। केटा शिव साथीको फोन आएको छ है, के भने पनि आफ्नै कुरा गर, त्यहाँपछि फोन राखिदियो। हामी चाहिँ अहिले यहाँ पाहाड चढ्न लाग्यौँ यहाँको। र हामी चाहिँ भन्नुपर्दाखेरि केटा पहिले नै आउँथ्यौँ होइन, यो रनिङ यतातिर, यो नखिचेको मात्रै हामीले होइन, पहिले नै आएको हो आउन चाहिँ। हाम्रो जोन दादा आउने बाटो यही हो क्यारे, अहिलेसम्म नामो निशान छैन। गोरा उहाँमा भान्नु पर्ला कि होइन, आउने बेला त भएको हो। त्यही नि फोन हानिदिउँ न एकचोटि। र केटा होइन, सानो अपडेट, सुजनले फोन हानेको थिएँ होइन, फोन दुईचोटि हान्यो गयो उठेन, अनि पछि स्विच अफ भन्यो फेरि है। अब मोबाइल अजुबा अजुबा सुजनको फेरि, अनि त्यहाँपछि हानेको, अनि पछि आउँछु भने होइन। अब हेरौँ कतिखेर आउँछ।
A few moments later.
ल है ल केटा, बिजुली बालेर हाम्रो जोन दादा ऊ आउनुभएको छ, टक्क टोपी लाएर है। हो यताउति पल्याक पुलुक हेर्दै। के छ जोन दादाको हालखबर?
ल बधाई नयाँ कभर किनेको।
ल thank you यार, ठ्याक्कै चाल पाइदियो त, कसरी चाल पायो?
ल अरू बेला झिलिमिली जस्तै आज प्लेन रहेछ नि त।
कस्तो यो कभरको बारेमा यसो दुईटा शब्द हान्नु न र।
ए बवाल।
बवाल हो। ओए ल केटा है।
टिभी फुटेछ।
अँ यार टिभी फुटेछ। यो ढिलो आउनुको राज कारण चाहिँ किन हो तिम्रो?
ढिलो आउनु?
अँ।
म घरमा हल्का एक्सर्साइज गर्दै थिएँ कि।
घरमा पनि गर्छौ?
घरमा पनि गर्छु नि।
ए ल केटा, खासमा है हामी चाहिँ हल्का पेट लाएर होइन, हल्का फिजिकल फिटनेस भनिदिउँ, त्यो भएर चाहिँ आएको हो। त्यस्तो अब बडी सडी त बनाउन मलाई नि होइन, हो कि होइन भन त? हो ल ल केटा त्यही नै हो, हामी चाहिँ यस्तो अब हल्का फुल्का मात्रै हो गर्नलाई आएको, त्यस्तो वाइल्ड अब त्यस्तो त बनाउन। र हाम्रो एउटा साथी छ होइन, मैले भिडियो सेयर हानेको थिएँ, देखेको थिएँ कि देखेको थिएन?
कसको?
क्यालिस्टिङ्स हान्यो कि के भन्छ, मलाई आएन ठ्याक्कै नाम, ओसिङ गुरुङ साथी के। कि च्यालेन्ज हानिदिने हो त चितवनकोसँग हामी डमौलीको।
के च्यालेन्ज?
क्यालिस्टिक्स हो कि के समथिङ।
क्यालिस्थेनिक?
अँ ट्राई गर्ने हो र, मलाई त गर्नु मन लाग्यो यार। के छ विचार?
गाह्रो हो क्यालिस्थेनिक।
हो ल केटा, यो पनि ट्राई गर्छौँ है हामी।
प्र्याक्टिस चाहिन्छ नि त।
हो ल त्यो पनि ट्राई गरौँ होइन, बारहरू हो त्यहाँ। ल केटा अहिले चाहिँ हामी ठ्याक्कै कहाँनिर आइपुग्यौँ भन्दाखेरि बिस घरे है यो। यो खास नाम चाहिँ बिस घरे कसरी रह्यो, केही आइडिया केही थाहा तिमीलाई?
पहिला यहाँ चाहिँ
एकछिन ल, यो गाडी आयो यार।
चाहिँ यहाँ
ल केटा गाडी गइसक्यो है। अँ ल भन त।
पहिला यहाँ चाहिँ 20वटा घरहरू थियो होइन।
अँ।
20 घरे, 20वटा घर भएर चाहिँ 20 घरे भनेर भनेको हो।
यहाँ पहिला 20वटा घर थियो नि, त्यो बिस घरे भएको। ए खतरा रहेछ है, रिजन बिहाइन्ड it. अहिले लगभग कतिवटा घर होला?
अहिले छ होला नि।
हँ?
छ होला नि हजार।
हजार बढी?
हजारवटा जति छ।
ए ल केटा है, अब सकेसम्म हामी चाहिँ
ठ्याक्कै 1000वटा त छैन अलिक।
छैन र?
20 घरे यो शान्तिनगरलाई पनि तिनै भन्दो रहेछ के।
20 घरेकै लाइनमा पऱ्यो।
अनि यता पुलिसको चोक, के अरे, ट्राफिकतिर के। त्यो लाइन पनि सबै 3 पर्छ अरे। 3मै पर्छ अरे, वडा कारण, वडा 3। अनि त्यो सबै गनेर चाहिँ त्यति पुग्छ।
ल केटा, मैले यहाँ गफ गफमा के देखेँ भन्दाखेरि यहाँ वे वाइफाई नेपाल रे। वे जस।
त्यो पछाडि भाइहरू।
ओए ल, भाइहरूले पनि है बिजुली बालेर दिइरहन्। र केटा होइन, गफै गफको तालमा होइन, लोकेसन देखाउने बिर्सियो होइन। अब सायद हामी आइरहेको छौँ होला डेली डेली नै होइन सुजन साथी?
होइन, तिमी एक दुई दिन आउँछ भनेर।
क्या बोला तूने? वे त्यो चाहिँ होइन है केटा हो। म चाहिँ सकेसम्म अलिक रेगुलर आउँछु र सकेसम्म चाहिँ बिहानतिर आऊँ क्या सुजन।
बिहान?
अँ, किन भन्दाखेरि बिहान आयो भने दिनभरि एक्टिभ भइन्छ नि त। हो कि होइन भन त?
हो।
हो, बिहान आएर हल्का पसिना बगायो भने अनि दिनभरि पो जोस जाँगर हुन्छ त।
हो, हो।
ल भोलि अब बिहान है त डाइरेक्ट।
तिम्रो फ्यान।
ओए, फ्यान पनि आउँदो रहेछ केटा हो। ओए ल, फ्यानलाई पनि हामी टिप्स एन्ड ट्रिक दिन्छौँ। कहाँ हरायो फ्यान? फ्यान पनि मोटा छु भनेको थियो, रनिङ आउन थालेछ केटा हो। ल फ्यानलाई पनि अहिले हामी भेट्नेछौँ। र केटा होइन, फर्स्ट थिङ भनेको चाहिँ हेल्थ एकदम इम्पोर्टेन्ट छ के। सुजन साथी, यसको बारेमा दुई शब्द भनिदेऊ न र, किन इम्पोर्टेन्ट छ?
Health is very important. अनि आफू हेल्दी भयो भने चाहिँ हामी फिजिकल्ली स्ट्रङ भयो भने मेन्टली पनि स्ट्रङ हुन सक्छौँ। अनि त्यही हो, अब एक्सर्साइज गर्दाखेरि चाहिँ अब हामी 10 वर्ष कान्छो देखिन्छ अरे कि।
ओए ल, सुजनले भनेको चाहिँ एकदम खतरा भनेको होइन, म चाहिँ यसमा फुल्ली एग्री छु। र यो ग्राउन्डमा चाहिँ दादाको छुट्टै कथा, छुट्टै बेटा छ। म चाहिँ एउटा स्लो स्लो टक हान्छु यो विषयमा चाहिँ। र केटा हो, यतातिर चाहिँ भजन कीर्तन चल्दो रहेछ होइन। यो चाहिँ एकदम न्यू जस्तो लाग्यो क्या सुजन, यो चाहिँ एकदम न्यू जस्तो लाग्यो क्या, पहिला थिएन नि होइन, यहाँ नयाँ थप्या रहेछ केटा हो।
अस्ति चाहिँ अलिअलि बनाउँदै थियो। अहिले चाहिँ
थपेको रहेछ होइन। ल केटा हो। ल केटा, यहाँतिर चाहिँ यस्तो छ है, मक्खन लाएर भजन हान्ने रहेछ। र यो देखेको त मानु डाँडा केटा हो। यहाँ चाहिँ सेती मादिको होइन, मिक्स भेट दोभान भएको छ होइन। अहिले गयो भने देखाऊँ ल। ल यसो वार्मअप हानेर निस्किदिउँ न र।
र म भन्दा नि म र है।
हाँ? ए।
सँगै वार्मअप हान्ने।
अँ यार, म्युजिक है प्लस वार्मअप बेस्ट combination के हो, अझ भजन त्यही माथि। ल केटा, हामी वार्मअप हानेर निस्किन्छौँ अब।
रुको जरा, सबर करो।
ल केटा, हामी यहाँ वार्मअप गर्न लाग्थ्यौँ, हाम्रो फ्यान आएर रहेछ। कता हो फ्यान? ल हामी फ्यानबाट जान्छौँ है। तिम्रो ड्याड हो पछाडिको? ड्याड हो पछाडिको? ए, आउनुभएको होइन? त्यसै यिनले फेरि ड्याड भन्दै र। कहाँबाट आयो त फ्यान यस्तो दौडिन? दौडिन आएको हो? कति राउन्ड हान्यौ?
होइन, भर्खर आएको।
भर्खर आएको? कहिलेबाट आउनु थालेको?
एक हप्ता।
एक हप्ता भयो है। के चेन्जेस आयो त?
अलिअलि।
के चेन्जेस भयो त?
पहिला अलिक मोटा थियो, अलिकति पातलो भएको जस्तो फिल भयो।
ओए, फिल भयो है। ए ल, घरमा सुत्ने अल्छीहरूलाई के भन्न चाहन्छौ?
आउनुहोस् तपाईँहरू पनि बेलुका होइन, रनिङ गर्नुहोस्।
हामी त खास होइन बिहान आउने कुरो थियो, अनि यो पानी पऱ्यो नि त बिहान होइन, लास्ट के।
सधैँ बेलुका आउनु के?
त्यही भएर, नत्र भए बिहान आउने कुरा थियो।
फर्स्ट टाइम हो?
आज फर्स्ट डे हो।
मैले त ऊ के उहाँलाई त अस्ति नै देखेको थियो।
आउँछ ऊ चाहिँ है।
तपाईँ आज फर्स्ट टाइम हो?
अँ, यो ग्राउन्डमा चाहिँ।
तपाईँको साथीहरू?
कस्तो अरू साथी मतलब?
थियो त त्यो स्विमिङ गर्ने यताउता पिकनिक सिकनिक।
ए, उनीहरू त खाना, घुम्न, हिँड्न मात्रै हो, यस्तो फिटनेस अँ छैन।
ए, तपाईँको त भ्याइसक्यो है ब्याचलर?
अँ, ब्याचलर भएर बसेको।
अब के छ त नि अब प्लान?
ए, फ्यानले फेरि सब इन्टरभ्यू लिइदिने हो होइन यहीँ।
होइन कि होइन, अब त मेरो पनि लास्ट भ्लग यही होला जस्तो छ गाइस, होइन?
ल, किन?
अब कलेजमा पनि देख्न पाउँदैन होइन।
ल, आइहाल्छु त यहाँ त म त अब।
यहाँ?
अँ।
यहाँ त म सधैँ आउँछु, तपाईँ पनि आउनु होला।
ल।
तपाईँहरू सबैजना आउनु।
म चाहिँ आउँछु होइन।
तपाईँको साथीहरू पनि आउनु।
अँ, साथीहरूलाई पनि भनेछ होइन उसले, तर अलिकति इफोर्ट चाहिँ देखाएन क्या साथीहरूले।
केटीहरू साथी पनि छ त तपाईँहरूको?
एउटा अस्मिता पौडेल भन्ने चाहिँ आएको थियो होइन, यसको चाहिँ भ्लग बनाएन हामीले। जस आउँदा आएको थियौँ, 5-6 दिन आएको थियौँ होइन, यहाँ बसेर फोटोसोटो खिचेको हो क्या अझ यहाँतिर होइन, अनि त्यो गरेर गएको हो। त्यो भएर र दादाको प्लान भनेको अस्ट्रेलिया जाने हो।
कहिले अब?
अँ, जाने हो त डिपेन्डेन्ट फ्यान?
जान्न।
किन?
मेरो ब्याचलर कम्प्लिटै भएको छैन।
ए, अनि फ्यानको के गर्ने सोच छ त?
अब ब्याचलर सकेर बिहा गर्ने।
ए, ल।
त्यसै भनेको, हामी पनि बिस्तारै आउँला, जाम्ला। अब तपाईँहरू रनिङ हान्ने होइन?
हो, एकछिन वार्मअप हान्दैछ उसले, म पनि हान्छु, अनि सँगै जाम्ला है त।
ओके, 6:30 बजीतिर।
6:30? ल, आऊ, नत्र वार्मअप हान्ने भयो यहाँ।
होइन, म त रनिङ हान्ने हो, म त्यस्तो केही हान्नु परेन, हल्का रनिङ हान्ने हो, एकछिन उता शीतल हावा खाने अनि जाने।
ए, फ्यान कामचोर अल्छी रहेछ। रनिङ हान्नुभन्दा पहिला जहिले पनि वार्मअप हान्नुपर्छ, थाहै थाहा छैन।
होइन, म त रनिङ मात्रै हान्न आएको के यत्तिकै।
अँ के, सिन पेनहरू हुन्छ कि पछि यस्तो घोडाहरू दुख्ने त्यो हुन्छ कि।
त्यस्तो त खै अहिलेसम्म थाहा छैन, पछि थाहा भयो अब के भनौँ। धेरै पछि तपाईँको भ्लगमा आउने अवसर पाएँ।
अँ, खुसी लाग्यो क्या?
एकदम खुसी। म कति धेरै भएको नि त तपाईँहरूलाई नदेखेको।
लास्ट टाइम कहिले?
त्यो टिकटकमा देखिरहेको थिएँ।
अँ।
धेरै पछि नभेटेको।
ल ठिक छ। ल फ्यान, हामी चाहिँ अब यसो होइन, त्यहाँ गएर वार्मअप हान्छौँ, अनि त्यहाँ निस्किन्छौँ होइन।
भ्लग चाहिँ कहिले आउँछ?
हँ?
भोलि?
भर्खर आउँछ बेलुका।
ए, बेलुका?
अँ, डेली अपडेट हुन परेन फ्यान।
ए। ल ल, म लाइक हाल्छु।
ल फ्यान। ल केटा है, हामीले वार्मअप गरेर नि भ्यायौँ होइन, यो चाहिँ खिच्न भ्याएन किनकि हामीसँग थोरै समय छ होइन, चाँडै निस्किनु पर्ने हुन्छ, त्यही भएर हो। ल केटा, टोइलेट पिसाब आहा भन्छ यतातिर है फेरि। अलिकति हेरेर गर्नुपर्छ है, यतातिर चाहिँ अलिक भगवान्को थानहरू छ के। ल केटा, त्यही कुरा हो होइन, वार्मअप चाहिँ देखाउन पाएन तिमीहरूलाई चाहिँ, वार्मअप म दररोज सिकाइदिन्छु के तिमीहरूलाई चाहिँ। त्यो सिन पेनहरू होइन केही हुन्न, स्पेसल्ली होइन यो भिडियो लाउरे केटाहरूले हेरे होइन, यस्तो दुख्ने हुन्छ कि सिन पेन होइन, बाथरुममा बस्नै मिल्दैन कि अब होइन, यस्तो धारा समातेर बस्नुपर्छ कि। अब यो कुरा भनेको अब जो हेभी रनिङ हान्छ नि दिनमा होइन, 5-6 किलोमिटर, त्यो केटाहरूले बुझ्छ के। र यतातिरको भ्यू यस्तो रहेको छ केटा। ल यहाँ यही हो है केटा, सेती माथि दोभान भनेको चाहिँ भन्नुपर्दा महाकसम। यो खोलाले के भन्छ अरे? यता यताडि आएको, यताकोलाई।
सेती।
यताकोलाई माथि होइन?
सेती माथि दोभान भनेर के भन्छ अरे?
होइन, यताबाट आएको भनेको के?
उता अझ नि सेती माथि दोभान भनेको त्यही हो।
अँ, मैले पनि त्यही भनेको के। ल केटा, यही हो, मानुङ डाँडा यो भयो। अनि बगेर खाने बेलामा चाहिँ यहाँ वाइल्ड बगेर फल्छ। अहिले त बगेरै होइन।
बगेर बुढो खाने।
पहिला थियो यार।
A little longer than a few minutes later.
ल केटा, हामी चल्दै गयो है। ल पछाडि मान्छे आएछ, क्याप गर्नु। ल केटा, हामी अब बिस्तारै, धेरै त सकिन्न होइन सुजन साथी, बिस्तारै टुकुर टुकुर हानौँ ल। एकै दिन भात धेरै खाने के हुन्छ अरे?
अपचन।
ए ल, त्यही हो केटा हो। एकै दिन धेरै रनिङ हान्छु भन्यो भने नि हालत त्यही हो। ल केटा होइन, यहाँ चाहिँ एकदम सिधा छ के, यहाँ चाहिँ हान्न मजा आउँछ होइन, जुन कि मैले ओल्ड एजमा डेन्जर हानेको थिएँ कि यहाँ चाहिँ। ल हो के, म यसको विषय नि एउटा सोलो टक हाल्छु केटा होइन, एकदम मनको भ्रास के भन्छ त्यसलाई, मनमा आगो बलेको होइन, लार्भा आगो त सानो भयो, त्यो पोख्न छ।
यस्तो बिचमा नि फलेको के देखाउनु। अर्कै रुख, अर्कै बिरुवा है।
अर्कै बिरुवा होइन होला।
ए, बकेनाकोमा बोट अर्को होइन।
हो यार, यहाँबाट के पाठ सिक्न सक्छ हामीले भन्देऊ त?
हजुर?
अँ।
यहाँबाट के पाठ सिक्न सकिन्छ भन्दा हामीलाई अपग्रेड हुन चाहिँ जस्तो सुकै ठाउँ भए पनि, जस्तो जस्तो इन्भाइरोमेन्टमा भए पनि।
मेनली त होइन, अब जस्तो सिचुएसन भए पनि होइन, अब सक्न पऱ्यो कि आफू।
आफूलाई फर्काएर पऱ्यो।
त्यो हुनु पऱ्यो कि केटा हो। अब त्यो बकैनाको बोटा अर्कै रुख छ कि कति एडजस्ट गरेर कति उ गरेर फले हो कि होइन?
हो।
त्यसले होइन त्यसको मनमा कति उ होला, पीडा होला होइन त, हो कि होइन?
हो नि। हो नि यार।
A little longer than a few minutes later.
ल केटा, हाम्रो फ्यान दौडिरह अगाडि। ए 5 राउन्ड हान्छु भने है फ्यानले फेरि, हो कि होइन साथी?
हो।
ए मैले त एक राउन्ड देखेँ केटा है अहिलेसम्म, कति राउन्ड हान्छ कुन्नि त्यो चाहिँ थाहा छैन अहिले।
तिमी कति राउन्ड हान्छ त?
म त धेरै हान्दिनँ यार।
फ्यानले 5 भनेपछि त हेर त, तिमीले त डबल हान्नुपर्छ त्यसो भए।
ए र मैले हान्ने कति सोचेको थिएँ केटा हो भन्दाखेरि चाहिँ होइन, जस्तै 2-3 हानेर छोडिदिन्छु भनेको थिएँ, फ्यानले नि 5 हान्छु भनौँ। अलिकति चाहिँ मोटिभेसन आएको छ। र यो गाउँ पछाडिको होइन, पुलपारीको गाउँमा छुट्टै काण्ड घट्यो अहिले केटा। यहाँ चाहिँ के काण्ड भन्दाखेरि अब त्यो केटी होइन केटा मारिदिने, त्यति डिटेलले चाहिँ थाहा छैन मलाई के भएको भनेर, अब त्यो पुलिसहरूलाई थाहा होला मेनली त। र यहाँको सिनारी पनि एकदम दामी छ केटा हो। ल है ल केटा, हाम्रो रनिङ सुरु भयो अब। ल ल गफको तालमा अब हामी दौडिन्छौँ। ल सुजन साथी कन्टिन्यू।
Damn, okay.
एउटा सेयर गर्छु है तिमीलाई, अरूलाई त अब
अँ भन न।
यो हामी यतिको उमेरको मान्छेहरू चाहिँ दिनमा 1 घन्टा जति हिँड्न पर्छ अरे कि।
हो यार,
आजभोलि यतिको मान्छेहरूलाई पनि प्रेसर हुन थाल्यो नि, थाहा छैन।
थाहा यार रोग।
किन त घरमै बस्ने, सुत्ने, खाने गरेको, त्यही भएर दिनमा नर्मल भनेको नि आधा घन्टा चाहिँ हिँड्न पर्छ।
ल है ल, घरमा बस्ने अल्छीहरू सुन।
अनि अर्को चाहिँ बिचरा।
होइन हो त।
अनि अर्को चाहिँ के भन्दाखेरि अब प्रेसर भएको मान्छेहरू नि, प्रेसर भएको मान्छेलाई चाहिँ
मेनली बिहानको समय अझ घाँस दुबोमा के त्यो हिँड्ने बेटर हुन्छ केटा हो।
1 घन्टा।
अगाडिको भ्यू यस्तो छ केटा हो।
तिम्रो फ्यान त।
फ्यान त ल हिँडिया त यार। ए 5 राउन्ड भनेको छ त।
तिम्रो कति हान्छ?
म धेरै हान्दिनँ, 2 हानौँ ल।
बस हवा निकल गई।
मलाई अघि भएर छेरा यार, यस्तो 2 जिबीहरू।
धेरै हानेको 3,
के अरे?
धेरै त हान्दिनँ बरु त्यो क्यालेसिक्नेस त्यो जाम्ला अब
5 राउन्ड हानौँ न,
होइन।
बिस्तारै हान्ने के भयो?
ल बिस्तारै बेस घटाउँ, ल बेस घटाउँ।
5 राउन्ड हान्यो भने त
ल केटा है, फ्यानले 5 राउन्ड हान्छु भन्थ्यो, एक राउन्डमै हिँडेको देखियो। ल
होइन, मैले तपाईँको मैले 3 हानिसकेँ।
ए नदेखिकन 3 राउन्ड।
एक दिनमै धेरै
ए ल फ्यानले नि कडा दियो है, एक दिनमै धेरै हान्नुहुन्न अरे। म पनि धेरै हान्दिनँ, फ्यानले भनिसक्यो,
मैले छोडिदिन्छु।
म पनि छोडिदिन्छु एक राउन्ड हानेर केटा हो, धेरै त हान्दिनँ। ए सही हो भाइ।
के जस्तो।
र केटा सुजन चाहिँ ऊ अगाडि हान्दैछ, मेरो चाहिँ यहाँ तना फुस्कियो, यो बाँध्छु होइन। जम्मा 2 राउन्ड गयो ओभरअल।
A few moments later.
र केटा हो धेरै चाहिँ हानिएन होइन, जस्ट 2 राउन्ड हो, हल्का वार्मअप गरौँ भनेर हिँडेको। अहिले चाहिँ हान्न त सकिन्थ्यो कि एकै दिन धेरै के हान्ने भनेर हो। र यहाँनिर कुन चाहिँ हक देखायो कि महाकसम, यहाँबाट ऊ त घुम्ती नकटिन्जेलसम्म गना यस्तो हग्न भएन है ग्राउन्डमा। वहाँ पनि माथि घर छ, अब यस्तो बिजी त्यही। र केटा यसो रनिङ हानेको थिएँ एक राउन्ड होइन। हाम्रो जोन दादा पनि आएर यहाँ बसिसकेका रहेछन्। ए, यिनले बोलाएर म आएको है। फेरि फ्यान फेरि उतै रहेछ। कति हान्यौ?
किन हानेको कस्तो त्यहाँ गनायो क्या डेन्जर।
गु हगे है।
अँ, त्यही भएर दगुर्नु पनि मन लागेन।
सम्झिँदा नि गना खाएर चाहिँ। ए छ्या। र केटा हो, सुजन साथी वार्मअप हान्दैछन्। अनि हामी वार्मअप हानेर भ्याएर उता जान्छौँ क्यालिस्टेनिक्स हान्नु। फ्यानले पनि हानेर भ्याए जस्तो हो। केटा, यहाँ हल्का वार्मअपसम्म पनि हानियो होइन, तर लामखुट्टे कस्तो आएर साथी भन्दै त।
देखाइदेऊ न।
देखिन्न यहाँ।
माखा जस्तो देखिन्छ।
ए, यहाँ बस्यो भने केटा हो, यस्तो डेन्जर आउँछ कि डेङ्गु त स्योर हुन्छ यार।
तर यस्तो लामखुट्टे टोकेर होइन क्या।
हो कि होइन? सानो होइन?
अर्को सानो सानो चिरिरे सेतो सेतो टाइपको हुन्छ।
बुझ्छु न। भए पनि हेर न, लामखुट्टे त डेन्जर हो क्या। र हाम्रो फ्यान चाहिँ केटा हो, यतापट्टि हो, पानी खान जान्छु भनेको थियो, उहाँ बसिरहेको मस्त लाग्यो। फ्यान जाम आऊ। ल, फ्यानलाई पनि बोलायौँ हामीले। अब यस्तो क्यालिस्टेनिक्स, के अरे नाम, के अरे भन त, उल्टो पाल्टो।
क्यालिस्थेनिक।
क्यालिस्टेनिक।
क्यालिस्थेनिक।
क्यालिस्टेनिक। क्यालिस्टेनिक, क्यालिस्टेनिक हान्न जान्छौँ केटा अब। ल केटा हो, बिजुली बालेर अहिले हामी चाहिँ यो के भन्छ ग्राउन्डभित्रको, यसलाई के भन्छ अरे हो ठाउँलाई?
मङ्की बार। ए, यसलाई?
अँ।
यसलाई त जिम गर्ने ठाउँ।
जिम गर्ने ठाउँमा आएको छौँ र उद्घाटन चाहिँ Aesthetic park.
पार्क भन्छ। Park.
अँ ल, त्यही भनिदिउँ। र हाम्रो फ्यानले क्यामेरा ह्यान्डल गर्छिन्। ल, यसो ह्यान्डल गर, दादाले हान्छ है त, सक्छ कि सक्दैन पनि।
फर्स्ट ट्राई होइन त? ए, इजी।
10 चोटि फर्क्यो है।
अस्ट्रेलिया जाने मान्छे गाइस।
को हो? अझै कुरा हान्ने तिमीलाई।
भर्खर मलाई डिपेन्डेन्टमा जाने हो भनेर।
गाइज है, कम्प्लिट गरेको छु मैले चाहिँ। अब हाम्रो चाहिँ सुजन साथी जान्छन् ल।
ल।
तिमी क्या?
हातको चाहिँ ग्रिप चाहिँ एकदम चाहिन्छ है। त्यसको लागि चाहिँ भन्नुपर्दाखेरि बार चाहिँ चिप्लो वाइल्ड। अँ।
कतिको पसिना होला।
ए ल, सुजन पनि बलियो छ नै, हेर्दा गोरिला जस्तो देखिएन र क्याउ क्याउ गर्दैन एकचोटि। ओइ ओइ ओइ, ल फेरि गयो है। ओइ ल, ओइ, वन मान्छे जस्तै हो नै केटा एउटा चाहिँ। ल ल ल ल केटा, यतिको फिट चाहिँ हुनुपर्छ है।
ल।
ल, अब हामी कुन
सुब्रता दिदी पनि आउनु होला।
को रे?
सुब्रता दिदी।
अँ, यसो आफूतिर फर्काएर भन न।
मलाई भ्लग बनाउनै आउँदैन।
होइन, भन न, ट्राई गर ल। ल, यसो भन ल। ल, सुब्रता दिदीको बारेमा के भन्दै थियौ?
सुब्रता दिदी पनि आउनु होइन।
अँ।
यसो एक घन्टाको लागि भयो नि कि एक्सर्साइज गर्न आफ्नो हेल्थको लागि।
हेल्थ ठुलो हो नि त है। सुब्रतालाई त अझ स्पेसल 1 घन्टा ज्याकेट लाएर यो सबै ऊ त्यहाँ सुरुबाट यो हान्दै हान्दै होइन, नसकेको त नहान, सबै हान्यो भने चाहिँ बेस्ट हुन्छ कि, हो कि होइन?
वेट लस हुन्छ।
वेट लस, अँ, स्पेसल्ली पुन हिल ट्रेकमा नि है अलिकति।
अब अर्कोचोटि अब आउँदैछ, त्यसको लागि चाहिँ कुन ट्रेक जाने ल?
अँ, यो पनि प्लान गर्नुपर्ने छ।
पैसा नै आउँदैन तिमीहरूले माग्नु।
हामी त जाने हो।
हामीलाई लान्छु कि लान्नौ त?
तपाईँहरू जाने इच्छा भए त लगिहाल्छ नि।
ल, हामी जाने भयो भने चाहिँ लैजाउँछौँ नि।
तर ट्रेक त लास्टै झ्याउ, ओहो।
झन् मजा भयो।
झन् मजा हुन्छ नि ए।
हिँड्न नसक्नेलाई गाह्रो।
तिमीले भर्खर स्टार्टिङ गर्न लागेको थियो ट्रेक।
अँ।
अब त तिमीले लाइक घुम्न गयो भने त तिमीलाई धेरै एक्सपिरियन्स भइसक्यो नि त।
अँ।
बवालै हुन्छ होला है।
अँ, बवालै हुन्छ यार। एकचोटि चाहिँ मलाई होइन खुमै जाँडा लानु मन लाग्यो सबजनालाई।
खुमै?
अँ, 3 दिनको के फेरि, 3 दिनको ठ्याक्क लाएर प्याकेज।
5 दिन भए नै हुन्छ मलाई।
एक दिन भन्ज्याङ बस्यो, एक दिन।
तपाईँहरू त पिकनिक हिँडेको हिँडे, स्विमिङ हिँडेको हिँडे, ओहो, जिन्दगी। अनि फेरि त्यो बारिस्टा हो कि के हो पनि सिकेको रहेछ है।
त्यो सब मैले? अँ।
4-5वटा भिडियो हाल्छु कि।
अँ, त्यो चाहिँ लास्टै धेरै छ कि मोबाइलमा नि है, अलिक क्लियर ड्राफ्ट गरिदिउँ न र भनेर हो कि। ल यसो सिक्न मन लाग्छ नि कफी चाहिँ एम प्राइममा जाऊ, हाम्रो दाइले चाहिँ अलिकति डिस्काउन्ट गरिदिनुहुन्छ, नौलो संसारबाट आएको दाइ भन्नु।
धेरै गर्दैन, 500।
महिनाको?
500 डिस्काउन्ट कि।
ए डिस्काउन्ट 500?
17,000, 16-17 जति होला।
महिनाको फी?
ल केटा त्यो कुरा चलिरहेको छ, हामी अरू अरू हान्छौँ अब। एक दुई तिन, ल कमन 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 कमन, चार चार, ल है ल है केटा, पाँच, ओए ल है ल है, छ छ छ,
सिक्यो कि।
ल केटा यति भएपछि छोरो लाभ्रे भयो। यता फेरि फ्यानले उयो टुकुर टुकुर हल्लाइरहेको।
फ्यान स्लिम भइसक्यो यहाँ।
फ्यानको नि सिक्स प्याक आउला जस्तो भइसकेको छ।
अँ, आउँछ अब बिस्तारै।
कहिले हो त रिलिज हुने?
के सिक्स प्याक?
अँ।
अब दसैँ पछाडि।
ओए फ्यानको पनि त्यही दिमाग जस्तो लाग्यो कि दसैँमा मोटाउँछु भनेर अहिले बढी।
होइन, 10 केजी वेट लस गर्नु हो।
अँ।
अनि त्यहाँबाट त हिँड्दैन।
हो? ओए ल।
अनि खाना कन्ट्रोल गर्नु।
ओए ल सही हो सही हो। ल केटा म पनि हान्छु है त, यो कतिको जान्छ।
ल यहाँ चाहिँ अविनाशले पुलअप्स हान्न लागिरहेको छ। 1 2।
जान्छ केटा 3-4 त, अरू नगए नि।
ल ल ल, सेमै त हो, सेम हो क्या।
वाह।
फ्यान यसो कमेन्ट पनि हान्यो होइन।
मान्छे राम्रो होला कि? यता फर्क्यो त बाबु।
कपडाको नभन न। बडी।
किसीमै देख्यो नि।
दुइटै कालो टोपी लाउने केटाहरूलाई हो कि अझै।
A few moments later.
भातै खान त्यही भएर।
ल केटा नेक्स्ट सेसन है हाम्रो ह्यान्ड पावर बढाउनको लागि। मेन्यु चाहियो नि उ त्यो क्यालिस्थेनिक्स हान्नको लागि। ए ल कबिर सिंहको ट्रान्जेक्सन दौडै अब जस्तो छ। यता फेरि फ्यानको छुट्टै चले है।
अलि माथि अप।
ल मिठो मिठो कमेन्ट्री हान। र केटा जोन दादाको एक्सर्साइज हो। ए ल ल है ल, हाम्रो यहाँ जर्मन सेफर्ड नि जोइन भएको हो। ओए सुए सातो लगाइदिएँ यार, सुत्दियो गर्मी भएर होला। भ्याइयो तिम्रो?
ल अविनाशले चाहिँ ढाड सिकाउने रे।
ल केटा यो चाहिँ ब्याकको एक्सर्साइज है मस्त ढाडको।
आज मिठो निन्द्रा आउनु भयो अविनाश।
अँ, नानी पनि एक्सर्साइज गर्न आएको त कति आउँछौ आजै हो। ठिक छ ठिक छ, हामी गर्छ बिस्तारै बिस्तारै। हाम्रो फ्यान चाहिँ ऊ हेर्दै बस्यो। फ्यानको ओभरअल एक्सपिरियन्स कस्तो रह्यो त?
केही पनि छैन, सबै ठिकै छ।
हो ए।
आज फर्स्ट डे भनेको है?
मेरो? होइन, एक हप्ता भइसक्यो।
एक हप्ता भइसक्यो?
फ्यानको एक हप्ता?
अँ।
त्यसै के?
कसम।
ओए यस्तो कुरा त टिकटकमा हाल्दैनौ त फेरि।
कहाँ यस्तो कुरा टिकटकमा हाल्दैन, सबैले गिजाइहाल्छ नि।
ओए अब त जान्छ नि त टिकटकमा।
ए यो?
अँ।
सबैलाई थाहा साथीहरूलाई म रनिङ हिँड्छु भनेर, सरहरूलाई।
सरहरूलाई त है?
अँ।
ओए कुन सरलाई भन्यौ त?
सबै सरहरूलाई, हामीलाई पढाउने सर।
ओए।
तिलबहादुर सरले पढाउँछ।
तिलबहादुर सर।
हाम्रो तिलबहादुर सर हो नि हाम्रो स्पोर्ट्समा त फेरि।
अनि सर अलि मान्छे ऊ भए पनि मेस्सी जस्तो छ नि फेरि।
रनिङमा ओहो, अस्ति
अहिले त आइफोन 11 किनेर ओहो, अब त टिकटक आएको आयो।
हो, मान्छे क्लासमा टिकटक बनिरहन्छ होइन?
अँ, त्यो 11 12को एचएमसँग बनाउनुहुन्छ अब।
भनेपछि तिमीहरूलाई बालिदिनुहुन्न? ए ल सर, त्यस्तो गर्न भएन है। आइफोन पाएपछि यस्तो स्यामसङमा हुँदा भएको स्टुडेन्ट आइफोन आएपछि छोडिदिने, यो चाहिँ भएन है सर। म यो क्लिप चाहिँ हालिदिन्छु टिकटकमा पनि, सरले लाइक हानिरहनुहुन्छ। स्याड त हुन्न नि?
म?
ल फ्यान स्याड हुन्न अरे, तर लामखुट्टे चाहिँ हेब्बी आउँदो रहेछ कि केटा यतातिर नि।
सर पनि यता रनिङ आउनु पर्यो यस्तो टाइम मिलाएर सबै।
हो, यो अलिकति
टिकटक बनाउनु मात्रै आउनुहुन्छ त खोलातिर।
अँ, त्यो चाहिँ देखेको थिएँ है मैले चाहिँ एउटा के हो वातावरणमा रमाइलो सेती दोभान त्यस्तो देखेको थिएँ मैले चाहिँ।
क्याप्सन फेरि ओहो।
बिजुली सरले त बाल्नुहुन्न। र यो ठाउँमा पनि लामखुट्टे वाइल आउँदो रहेछ केटा हो। त्यहाँ त झन् कुरै नगरौँ, त्यहाँ नि डेन्जर आउँदो रहेछ। हामीले त्यही माथि होइन लङ सर्ट्स नलाएको डेन्जर टोक्यो। फ्यानले यस्तो लाउँदा टोक्यो कि टोकेन?
टोक्यो नि, त्यही भएर त म आत्तिएको।
ए ल फ्यान पनि आत्तिएछ यस्तो लङ लाउँदा।
शिवले यता स्कुलनिर भेट आऊ है भनेर भन्नु।
शिवले के काम छ?
ऊ कता हो तिम्रो घर?
म त यहीँ हो।
ए यहीँ हो है?
तपाईँ यताबाट जाने हो?
होइन, यतैबाट जाने हामी।
हामी सँगै जाने हो नि फ्यान। ल केटा हामी यहाँ गेटबाट निस्केको।
आजको भ्लग चाहिँ यहीँ रनिङ आएको भयो होइन? हिँड्नु।
र केटा अहिले चाहिँ होइन सानो अपडेट, हामी चाहिँ शिव साथीको होम टाउन बिचघरेमा छौँ होइन यतिखेर। र ऊ चाहिँ कता हो कुनै थाहा भएन। र सुजन साथी होइन, हेर यो पुल छ नि होइन, लास्ट चाहिँ धेरै भयो क्या देखेको के, जिन्दगी बनेन के, लगभग भयो होला यार कम्तीमा 3 वर्ष जति भयो के।
यो यस्तो अब यो बन्दा नि बन्दैन।
अँ
यो चाहिँ के भयो भन्दाखेरि
अँ
यो चाहिँ बजेट खाए फटाहरूले, चोर डाँकाहरूले।
अँ अँ
अनि अब बजेट नपुगेपछि अनि अब ठेकदारले उयो भएन होइन, कसलाई दिएको थियो टेन्डर पुगेन। अनि त्यसपछि पछि भत्काउनु लाग्यो कि भत्काउँदै न्युजमा आएको थियो त।
ए मैले देखिनँ यार। ल केटा है सुजन साथीले भनेका भत्काउँदै रहेछ क्या अझै ऊ त्यहाँनिर सुरु भयो है। र अलिकति छ नि अब होइन यस्तो डमौलीको त्यो कन्टेन्ट क्रिएटरहरू अर्को त हुन्छ नि समाजसेवी भन्दै हिँड्ने होइन, यतातिर पनि अलिकति फोकस गर्नुपर्ने आवश्यकता जस्तो लाउँछ कि हो कि होइन? अब खोला बढ्यो भने होइन कलेज जानेहरूलाई नि हेब्बी गाह्रो हुन्छ कि हुन्न भन त, हो कि होइन भन न।
यो बाटो हिँड्ने भयो।
अब इमेजिन होइन, अब मलाई भातगाउँ जान होइन, यतापट्टि घुमेर उता जानुपर्छ क्या। अब यहाँबाट भयो भने होइन सहिलो सट्ट आउन मिल्छ क्या। यो चाहिँ होइन अलिकति बनाउनु पर्ने नै छ। शिव साथी कता हो कता, 2 मिनट भनेको थियो आएन नि यार। हुन त यही स्कुलमा छन् रे, कता हो कता अब। केटा अहिले भर्खर के भयो भन्दाखेरि हामीले शिव साथीले फोन हानेका थियौँ, पुरै कति मिनट भएको थियो अरे?
10-15 मिनट।
10-15 मिनट भएको थियो। अनि हामीले फोन हान्यौँ र जान्छौँ है भनेको त जाऊ जाऊ रे। हो के छ बाबु? डेन्जर दामी हो यार बाबु। ल केटा शिव साथी यतै हो अरे, कता हो? हामी भेट्छौँ होइन त? ल
A little longer than a few minutes later.
ल केटा है सानो तिनो जुस सुस खाइयो। अनि त्यहाँपछि अब हामी चल्दिएको होइन सुजन साथी, स्कुटी आयो यार। राति भएछ नि त है, गफ गर्दा गर्दा फ्ल्यास लाइट नि बल्यायो त यार। लास्ट त माने छैनौ नि, लास्ट त माने छैनौ नि। ए बाल भयो त आफ्नै एरिया हो त, हो कि होइन?
तिमी भात गाउँको होइन?
अनि
कहाँ आफ्नो एरिया भनेको?
ए हाम्रो सानो ग्याङहरू के छ ग्याङ? ए ल सही हो सही हो।
ल
हो नाम नौलो नौलो दुनियाँ,
सिसन पानी अरे नौलो दुनियाँ होइन, के भन्थ्यो कि कमेडी भन्थ्यो कि सिसन पानीले आफ्नो।
नौलो दुनियाँ। ल केटा त्यहाँ हरे राम सुनेको छु है मैले, म चाहिँ एकदम चाँडै गएर म त्यो भेटाउँछु है, किनकि मलाई मनपर्छ त्यो।
नाच्ने हो कि
नाचिदिने हो र भेट्यो भने नाचौँला नि त। ल केटा भन्नु पर्दाखेरि इन्ड अफ the day होइन, overall we are almost at the end of the vlog. र जाँदा जाँदै म के भन्न चाहन्छु भन्दाखेरि खाना र केटीको पछाडि होइन कहिले पनि नलाग्नु, किनकि खाना भनेको चिज फार्मरले होइन उब्जाएको उब्जै गर्छ र यो केटी भनेको होइन आइरहेको छ होइन। सो भन्न चाहिनँ मैले चाहिँ यो कुरा धेरै होइन।
किन क्या च्यात्यो?
सो यो दुईवटा पछाडि जिन्दगी नलाग्नु
बात तो सही है।
होइन।
दादाको सजेसन हो है फेरि। के भन्नु अरे यो विषयमा?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तिमीले हुन त तिमीले सबै कुराहरू बुझ्यौ हो भ्लगिङको यताउति, तर तिमीले भ्लगिङ गर्दा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि तिमीले जुन कन्टेन्टमा गरिराख्यौ नि त्यसमै त्यही कन्टेन्ट भइराख्नु परेन क्या। जस्तै आज तिमीले एक्सेसको गरिराख होइन, अब इन्ड अफ the day केटीको पछि नलाग्नु।
होइन, यस्तो हो नि त। अब होइन, अब यसो सबै अब भात खाँदाखेरि अचार चाहियो, मासु चाहियो, दाल चाहियो होइन। अब त्यही अनुसारले हेरेर होइन, अब अलिकति केही ज्ञानको कुरा दिन सक्यो नि इम्प्रुभ गर्न सक्छ नि त होइन। अब एक्सर्साइजको दिएँ, एक्सर्साइजको बारेमा अलिकति इम्पोर्टेन्ट थाहा भयो होइन यिनीहरूलाई। र अब मैले उसको बारेमा दिएँ होइन।
यिनीहरूलाई होइन कि भ्युवर्सहरू भनेको त भगवान् हो तिम्रो लागि, त्यही भएर भ्युवर्सहरूको लागि चाहिँ रेस्पेक्ट गरेको।
ल तिमीहरू भगवान् रहेछ, म तिमीहरूको पूजा गर्छु शनिबार है।
तिमीहरू होइन कि जति पनि मलाई सपोर्ट गर्नुभएको छ धेरै धेरै धन्यवाद भन्दै यसो बेला बेलामा दिइरहनु।
ए ल, यिनले भनेको नि सही हो होइन, सबजना भगवान् हो मेरो लागि। कसम, सुजन पनि भगवान् हो एउटा, काली भगवान्। ए ल, अलमोस्ट है।
म रावण।
दादाको यता आएको छ बाटो जान कि। ल बाई ल।
होइन, यता जाऊँ न।
ल ड्याप, एउटा ड्याप अनि ल।
हँ? यताबाट जाऊँ के?
एउटा ड्याप। कताडी?
तिमी यतापट्टि उक्लिनु।
म I hate this road यार, to be honest I prefer this road.
हो?
ल।
See you tomorrow. भोलि आउने होइन?
प्याट ड्याप फिक्स। ल बिहान। ल केटा, हामीले अब भोलि देखाउँ ल।
ल।